दर्शकवृन्द नमस्कार, बोल्दैछु कर्ण खत्री। यति बेला म बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतको यो हाम्रा प्राविधिक प्रहरी जवानतर्फका सम्पूर्ण विद्यार्थी भाइ बहिनी जो जो अहिले यो 5 बजेदेखि 7 बजेसम्म एक्स्ट्रा क्लासमा होस्टेलमा आवास गरिराख्नु विद्यार्थी जो उपस्थित हुनुहुन्छ उहाँहरूको लागि र तपाईँ घरमा बसेर अनलाइनको माध्यमबाट तयारी गरिराख्नुभएका र हाम्रो बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतमा कक्षा लिइराख्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि आइक्यू विषय लिएर आइक्यू प्रशिक्षक कर्ण खत्री उपस्थित भइसकेको छु। तसर्थ यहाँहरूलाई मैले बेला बेलामा कोडिङ डिकोडिङका अभ्यास पनि गराएको यहाँहरू समक्ष भिडियो प्रस्तुत नै छ। त्यसै गरी तपाईँको अल्फाबेटिकल सिरिज पनि छ। यसै गरी आगामी दिनमा मैले दिशा र दूरी पनि गराउने जमर्को गरेको छु भने आज पुनः फेरि पार्ट 2 लिएर अल्फाबेटिकल सिरिज मध्येको डबल अथवा डबल सिरिजको लिएर यहाँहरू समक्ष म प्रस्तुत भइसकेको छु। आशा गर्दछु यहाँहरू भर्खरै मात्रै मेडिकल पास हुनुभएको छ, तर कहाँ जाने होला के गर्ने होला पनि अन्यलमा हुनुहुन्छ भने तपाईँलाई एकपटक बौद्धिक एजुकेसन एकाडेमी सुर्खेत सम्झनको लागि हार्दिक अनुरोध गर्दछु। हजुरहरू हामीसँग भर्खरै जोडिनु भएको छ भने युट्युबमा गएपछि एकचोटि बेल आइकन दबाउन नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला, घन्टी बजाउन नबिर्सिनु होला भन्दै अबको यो तपाईँको आइक्यू विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनु होला। हजुरहरू तयार हुनुहुन्छ? ओके, ल अब यहाँनिर डबल सिरिज भन्ने बित्तिकै तपाईँले देखिसक्नुभयो, यो यहाँनिर जुन डबल are दिएको छ, क्युएस दिएको छ, ओयु दिएको छ, एलएक्स दिएको छ। यसलाई हामीले यो आरआर कसरी भयो भन्ने भयो भने हाम्रो जिन्दगी यहाँ बिति जान्छ। यसै गरी क्युएस कसरी भयो भने हाम्रो जिन्दगी बित्छ। यसै गरी ओयु कसरी भयो भने जिन्दगी बित्छ। एलएक्स कसरी भयो भने जिन्दगी बित्छ। त्यस कारणले गुरु घर विद्या सर भने त्यही हो। अब गुरुले के लगाउने बाटो छ भने यो आरआर कसरी भयो होइन कि आरबाट क्यू कसरी भयो, क्यूबाट ओ कसरी भयो, ओबाट एल कसरी भयो, पहिलो पहिलो अक्षरलाई हामीले जबसम्म बुझ्न सक्दैनौँ तबसम्म डबल सेटको काम गर्न सक्दैनौँ। त्यस कारणले अब हामीले बुझ्नै पर्छ आर भनेको कति होला? 18। यसै गरी क्यू भनेको कति? 17। ओ भनेको कति? 15। एल भनेको कति? 12। अब हामीले हेर्नै पर्ने मुख्य काम के छ भन्दा यो 18बाट 17 कसरी भएको छ, 17बाट 15 कसरी भएको छ, 15बाट 12 कसरी भएको छ भनेर बुझ्नै पर्छ। यो महत्त्वपूर्ण प्रश्नभित्र पर्दछ यो। तसर्थ 18बाट 17 हुनुको लागि 17 सानो कि ठुलो? सानो। कुनै पनि अङ्क सानो हुने बित्तिकै जहिले पनि घट्दो क्रममा जान्छ, त्यसलाई हामीले माइनस लेख्छौँ। के लेख्छौँ हामीले? माइनस। अब हामीले माइनस लेख्ने हो भने अब 18बाट 17 कतिले कम छ? एकले। कतिले कम छ? एकले। एक हो भने अब हामीले यहाँ माइनस 1 लेखिदिन्छौँ। त्यसै गरी 17बाट 15 हुने बेला माइनस कतिको फरक छ? 2को फरक छ। यसै गरी 15बाट 12 हुँदा कतिको फरक? 3को फरक। अब पालो माइनस 1 पनि देख्नुभयो यहाँहरूले, माइनस 2 पनि देखिसक्नुभयो, माइनस 3 पनि देखिसक्नुभयो। अब देख्न बाँकी के छ? माइनस के बाँकी छ? माइनस 4। अब हामीले यसै गरी यहाँनिर माइनस 4 गर्ने। जसरी तपाईँले 18बाट 1 गर्दा 17 भएको थियो, 17बाट माइनस 2 गर्दा 15 भएको थियो, 15बाट माइनस 3 गर्दा 12 भएको थियो, त्यसै गरी 12बाट माइनस 4 गर्दा कति हुन जान्छ? 8 हुन जान्छ। यो 8 भनेको नि अल्फाबेट अनुसार कुन हो? एच हो। छ कपीमा एच? ओके, छ भने अब हामीले यो पहिलो पहिलो काम सकिसकेका छौँ। अब हामी जान्छौँ दोस्रो दोस्रो अल्फाबेटमा जान्छौँ। दोस्रो भनेको नि पुनः कति छ? आर छ। आर भनेको कति? 18। एस भनेको 19, यु भनेको 21, एक्स भनेको 24। अब हामीले गर्नु पर्यो एक्स भनेको 24, 25 होइन, 25 भनेको वाइ हो। तपाईँ झुक्किनु भएको छैन, रातभरि कन्ट्रोल गर्नु, 25 भनेको वाइ नै हो। ल अब यहाँ 18बाट 19 हुनुको लागि प्लस कतिको फरक? 1। 19बाट 21 हुँदा 2, 21बाट 24 हुँदा 3, पालो जोको आयो 4को। अब तपाईँले 18बाट 1 जोडी 19 पनि बनाइसक्नुभयो, 19बाट 2 जोड्दा 21 पनि बनाउनु भयो, 21बाट 3 जोड्दा 24 पनि बनाउनु भयो भने अब 24मा 4 जोड्दा कति हुन्छ? 28 हुन्छ। 28औं नम्बरमा कुनै अल्फाबेट छ? छैन। छैन भने जम्मा अल्फाबेटको सङ्ख्या 26 हुन्छ। त्यो 28बाट माइनस के गरिदिनु पर्ने हुन्छ? 26। 28बाट 26 घटाउँदा कति हुन्छ? यही 2 भनेको कति हो त? बी। एन्सर के रहेछ? एचबी रहेछ। तपाईँहरूको कपीमा एचबी छ भने हजुरहरूलाई पास हुनको लागि पशुपतिनाथको सधैँभरि आशीर्वाद लागिराखोस्। ल अब प्रश्न नम्बर 2 मा जान्छौँ। ई भनेको कति होला? 20। त्यसै गरी यु भनेको 21, डब्लु भनेको 23, जेड भनेको 26। अब हामीले फेरि हेर्नै पर्छ 20 र 21 को बिचमा प्लस के छ? 1 छ। 21 र 23 को बिचमा 2 प्लस, 23 र 26 को बिचमा 3 प्लस, पालो के आयो? 4 को। 26मा 4 जोड्दा कति? 30। 30औं नम्बरको अल्फाबेट छ र? छैन। नभए 30मा के गर्ने? 26 घटाउने। 26 कहाँबाट आउँछ? जम्मा अल्फाबेटको सङ्ख्या कति हुन्छ? 26 हुन्छ। त्यही 26 हामीले के गर्ने? यहाँ माइनस गर्ने। 30बाट 26 घटाउँदा कति हुन्छ? 4। चारौँ नम्बरमा त अल्फाबेट छ, छ कि छैन? छ। के छ? डी छ। हो, त्यही डी हामीले यहाँ लेख्नुपर्ने हुन्छ। पहिलो पहिलो काम सकियो। अब दोस्रोमा एस भनेको कति? 19, आर भनेको 18, पी भनेको 16, एम भनेको 13। अब हेर्नै पर्यो 18, 19बाट 18 हुने बेला माइनस 1।
हो कि होइन? हो। 18बाट 16 हुने बेला माइनस 2, 16बाट 13 हुँदा माइनस 3, पालो के को आयो? माइनस 4। अब 13मा माइनस 4 घटाउँदा कति हुन्छ? 9 हुन्छ। 9 भन्ने बित्तिकै नमान्नु है, धौ 9 भने आई, 9 भने कति? आई। अब हामीलाई माथि डी आएको थियो नि, अब यहाँ के आयो? आई आयो। राइट एन्सर के रहेछ? डिआई। पहिलोको एन्सर एजिबी, दोस्रोको एन्सर डिआई, दाई होइन, तर एन्सर के हो? डिआई हो। छ यहाँसम्म? ओके। जे भनेको 10, के भनेको 11, एम भनेको 13, पी भनेको 16 हो कि होइन? हो। हो भने 10मा 1 जोड्दा 11, 11मा 2 जोड्दा 13, 13मा 3 जोड्दा 16, 16मा 4 जोड्दा कति? 20। 20 भने एन्सर के रहेछ? टी रहेछ। छ कि छैन? छ। अब भी भनेको 22, डब्लु भनेको 23, भी भनेको 22, डब्लु भनेको 23, वाई भनेको 25, बी भनेको 2। अब योभन्दा पछाडि एक स्टेप जोड्न बाँकी रहेछ के। अब योभन्दा पछाडि अब बी भने 2 त आइगयो। अब तपाईँको हामीले यहाँसम्म कति भएको थियो? 22बाट 23 गर्दा 1, 23बाट 25 गर्दा 2, 25बाट यहाँ पुग्नु बेला 3, पालो के आयो? 4को। अब बी भनेको 2, 2मा 4 गर्दा कति हुन्छ? 6 हुन्छ। 6 भने टिएफ रहेछ। एक स्टेप लेख्न छुटेको रहेछ, अरू केही भएको होइन। यहाँसम्म क्लियर छ? अब लागौँ हामी यतापट्टि। यतापट्टि ए भनेको कति? बी, डी, 4। यहाँसम्म तपाईँले बुझिसक्नुभयो। 1बाट 2 हुने बेला कतिको प्लस? 1को। 2बाट 4 हुँदा कतिको? 2को। अब पालो के को आयो? 3को। 4मा 3 जोड्दा कति? 7। 7 भनेको नै के हो त? जी। छ कि छैन? छ। यसै गरी फेरि जेड भनेको कति? 26। वाई भनेको 25, डब्लु भनेको 23। 26बाट 25 हुँदा 1 के भयो? कम भयो। 25बाट 23 हुँदा कति कम भयो? 2। अब 23बाट कम गर्ने पालो के को? 3को। 23मा 3 घटाउँदा कति? 20। 20 भने कति? टी। एन्सर के रहेछ? जिटी। छ एन्सर? छ भने पासको हकदारमा पर्नु भएको छ, फेलतिर सपना नदेख्नु होला। अब अर्को टी भनेको, ई भनेको, जी भनेको 7। 4 र 5को बिचमा कतिको फरक? 1को। 5 र 7को बिचमा 2। 7बाट पालो के को? 3। 7 3 कति? 10। 10 भने के रहेछ? जे। अर्को आर भनेको 18, टी भनेको 20, भी भनेको 22। 18बाट 20 हुने बेला माइनस कति? 2। 20बाट 22 हुँदा माइनस कति? 2। अब 22बाट फेरि माइनस के गर्नु पर्यो? प्लस 2। 20बाट 22 हुँदा प्लस 2। 22बाट फेरि प्लस 2 गर्दा कति हुन्छ? 24। 24 भने के हो? 100। जे 100 छ भने पास। अब अन्तिम प्रश्न। अब टी भनेको 20, एस भनेको 19, क्यू भनेको 17। अब यसै गरी 20बाट 19 हुँदा माइनस 1, 19बाट 17 हुँदा माइनस 2, पालो के को आयो? माइनस 3। 17मा 3 घटाउँदा कति हुन्छ? 14। 14 भने एन्सर के रहेछ? एन रहेछ। अर्को लेखौँ फेरि, टी भनेको 20, यु भनेको 21, डब्लु भनेको 23। 20 र 21 हुने बेला 1 प्लस, 21बाट 23 हुँदा 2 प्लस, पालो के को आयो? 3को। 23मा 3 जोड्दा कति? 26। 26 भनेको कति हो? जेड हो। एनजेड छ? छ भने हजुरहरू सबैजनालाई हार्दिक बधाई छ। यहाँहरू सबै सुन्नेवाला सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई सुनको माला, भन्ने प्रशिक्षकलाई फुलको माला भन्दै आज मिति 2083 साल 3 महिना 17 गते बेलुकाको क्लासमा उपस्थित हुनुभएको तपाईँ सम्पूर्ण विद्यार्थीको जय जय होस् भन्ने चाहना गर्दै फेरि पनि अर्को भिडियोमा भेटौँला। अझै पनि लाइक गर्न बिर्सिनु भएको छ, कमेन्ट गर्न बिर्सिनु भएको छ, सब्सक्राइब गर्न बिर्सिनु भएको छ, साथीलाई सेयर गर्न बिर्सिनु भएको छ, नभुल्नु होला भन्ने अपेक्षा राख्दै भोलिको भिडियोमा अथवा भोलि बिहान 5:30 बजे भेटौँला भन्ने बाचा गर्दै पढाउँदै गरेको प्रशिक्षक र हाम्रा सम्पूर्ण विद्यार्थी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। आवाज मात्रै सुन्ने आएको त्यो।